A little bit of motivation, a little bit of aspiration, and whole lot of fun. Bringing you some interesting insights and stories of your favorite people. This is your voice, Mandira, and I'll join you all for a perfect way to start your day. Every Thursday, 8 to 9 a.m., the show Namaste Nepal.
Do you want to know the latest news in technology? Get career insights and industry scoop from the experts. News and Views brought to you by Neosphere, shaping digital futures. Every Thursday from 8 to 9 p.m. only on Radio Nagarik 96.5 with your voice, Aditya.
Original never ends. Original never goes out of style. Original soundtracks only on Radio Nagarik 96.5 every Sunday 7 to 8 a.m.
They made you groove in their music, creating a thunder. But then they're gone. Somewhere down under. Catch me voice Nishma introduce you to One Hit Wonders only on Radio Nagarik every Friday 8 to 9 a.m.
Radio Nagarik 96.5. आवाज नागरिकको यो हाम्रो रेडियो, आवाज नागरिकको रेडियो 96.5।
नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा कर्मचारी समायोजन अध्यादेशमा देखिएको कर्मचारीहरूको असन्तुष्टिबारे नेपाल निजामति कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटासँग कुराकानी गर्दैछौँ। सरकारले कर्मचारी समायोजन सम्बन्धी अध्यादेश जारी गरी कार्यान्वयनको चरणमा लगेको छ। कतिपय कर्मचारीले अध्यादेश अनुसार सरकारले तयार गरेको अनलाइन फर्म भर्न सुरु गरिसकेका छन्। यो सँगै कर्मचारीले विरोध पनि गरिरहेका छन्। कर्मचारीहरू खासमा वृत्ति विकासमा सरकारले अध्यादेशमा धेरै कुरा नराखेको भन्नेमा बढी चिन्तित देखिएका हुन्। अर्थात् कर्मचारीको वृत्ति विकास चाहिँ सरकारले रोकिदिएको कर्मचारीहरूको गुनासो छ। यिनै विषयहरूमा रहेर आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाल निजामति कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवकोटा सर, नमस्कार,
हजुर नमस्कार,
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरकारका कर्मचारीहरूले सरकार विरुद्ध नै आन्दोलन गर्न मिल्छ, आन्दोलनमै उत्रिन मिल्छ, प्रदर्शन गर्न मिल्छ?
होइन, सरकारको विरुद्ध आन्दोलन होइन कि यो अब आफ्ना पेसागत हकहितको निम्ति आफ्ना कुराहरू सुन्नको निम्ति दबाब सिर्जना गरिएको मात्रै हो।
तपाईँहरू त सरकारसँग मजाले नजिकै बसेर जोडिएको मान्छे, यो जनताहरू सडकमा आइरहेको बेला तपाईँहरू सरकारसँग जोडिएको अथवा सरकार स्थायी सरकार भन्छ नि निजामती कर्मचारीहरूलाई, स्थायी सरकारले नै सरकार विरुद्ध अथवा सरकारलाई कुरा सुनाउनका लागि तपाईँले भने जस्तै प्रदर्शन गर्नका लागि सडक रोज्नुपर्ने अवस्था आयो
हजुर हजुर हजुर। अहिले सडकमा कर्मचारीहरू गएको स्थिति होइन। केही दिन अगाडि स्थानीय तहमा काम गर्ने स्थानीय निकायका कर्मचारीहरूले गरिएको चाहिँ एउटा आन्दोलन चाहिँ थियो, उनीहरूले चाहिँ सडकमै निस्केर गरे। तर नेपाल निजामति कर्मचारी सङ्गठनले चाहिँ सडकमा निस्केर त्यस्तो आन्दोलन गरेको छैन र सम्भवतः हामी यो गर्नु पर्दैन होला भन्ने लाग्छ।
हिजो मात्रै पनि।
सरकारले हाम्रा सबै कुराहरू वार्ता सौदाबाजीबाटै छलफलबाट नै पुरा गर्छ भन्ने विषयमा हामी आशावादी छौँ।
सङ्गठन चाहिँ हिजो सडकमा उत्रेन, तर युनियन चाहिँ सडकमा उत्रियो, तपाईँले ख्याल गर्नुभएन?
उहाँहरूले त्यो हिजो चाहिँ माइती घर मण्डलामा भेला भएर अब प्रदर्शन गरे अफिस टाइम पछाडि।
तपाईँहरूको ऐक्यबद्धता थियो भन्ने सुनिन्छ त?
छैन, त्यो कार्यक्रममा हाम्रो एकबद्धता छैन। हामीले आन्दोलन गर्नु पर्दाखेरि हामी वार्ता सौदाबाजी सबै खालका कुराहरू ढोका खुला राखेको छ सरकारले। र अहिले हामी पार्टीका नेताहरूलाई भेटघाट गर्ने, मन्त्रीज्यूहरूलाई भेटघाट गर्ने, लबिङ गर्ने र हाम्रा मागहरू राख्ने, उहाँहरूलाई कन्भिन्स गर्ने काममा हामी निरन्तर लागिरहेका छौँ। र एकातिर भने अर्कोतिर निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय समितिले नेपाल सरकारसँग वार्ता पनि गरिरहेको छ। अस्ति पनि वार्ता गरेको थियो 15 गते भनेदेखि अब आज पनि वार्ता छ नेपाल सरकारसँग, 1 बजेबाट वार्ता छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट। सम्भवतः आज धेरै कुराहरूको विषयमा कर्मचारीहरूले उठाएका विषयहरूको सन्दर्भमा पुरा हुन्छ होला अथवा वार्तामा सहमतिमा पुगिन्छ होला भन्ने मलाई लागेको छ।
भनेपछि अहिले आन्दोलन अथवा प्रदर्शनका कुरामा चाहिँ अलिकति राजनैतिक रङ चाहिँ देखिन्छ होइन?
अब हामीले त के भनेका थियौँ भनेदेखि हामी अब वार्ता सौदाबाजीबाट सरकारसँग सबै खालको कुराहरू गरौँ, अनि सम्भव भएन र साँच्चै अब हाम्रो वृद्धि विकास र हाम्रो सरुवाका ढोकाहरू बन्द गरेर समायोजन गर्न सरकार अगाडि बढ्यो भने अनि संयुक्तै रूपमा सबै ट्रेड युनियनहरू मिलेर आधिकारिक ट्रेड युनियनको ब्यानरभित्र रहेर, आधिकारिक ट्रेड युनियनको ब्यानर पछाडि रहेर सबै ट्रेड युनियनहरू आन्दोलनमा जानुपर्छ भन्ने खालको कुरा हामीले गरेका थियौँ। तर निजामती कर्मचारी युनियन सङ्घ उहाँहरूले चाहिँ छुट्टै हिजो एउटा प्रदर्शन गर्नुभएको छ। तर त्यसले खास गरी त्यसबाट निकास निस्किने होइन, निकास निस्किने भनेको वार्ता सौदाबाजीबाटै हो।
भनेपछि तपाईँ अहिले यस्तो प्रदर्शनको चाहिँ अगेन्स्टमा हुनुहुन्छ, समर्थन गर्नुहुन्न?
त्यो प्रदर्शनको एगेन्स्टमा होइन, माग चाहिँ एउटै हो होइन। सरकारसँग वार्ता भइरहेको बेलामा अब हामीले भेटेका चाहिँ अब पार्टीका नेताहरू मन्त्रीहरूसँग कुराकानी गर्दा सम्भव भएसम्म कर्मचारीहरूका माग पुरा गर्ने हो। यो समायोजन अध्यादेश 2075लाई प्रतिस्थापन विधेयक मार्फत केही सम्बोधन गर्ने र केही कुराहरू चाहिँ सङ्घीय निजामती सेवा ऐनको ड्राफ्ट तयार भइरहेको छ, त्यो अब केही समयमै पार्लियामेन्टमा जान्छ। त्यहाँ छुटेका कुराहरू पनि सङ्घीय निजामती सेवा ऐनमा लगेर पार्लियामेन्टमा लिएर गएर पास गराउने भन्ने खालको कुरा पनि भइरहेको हुनाले हामी वेट एन्ड सीको अवस्थामा छौँ र आवश्यकता पर्दा हाम्रा कुराहरू पुरा भएन भने हामी कुनै पनि बेला आन्दोलन गर्न चाहिँ तयार छौँ।
आन्दोलनमा उत्रिन समय आइसकेको छैन भन्ने चाहिँ तपाईँहरूको बुझाइ छ अहिलेलाई, होइन त? यसरी बुझौँ।
हामी अहिले कस्तो भन्दाखेरि आन्दोलन भनेको सडकमै निस्किएर चाहिँ कालो ब्यानर देखाएरै कलम बन्द गरेरै ढोका लाएरै आन्दोलन गर्नुपर्ने मात्रै होइन। आन्दोलन भनेको भेटघाट हो, पेपर क्याम्पिङ पनि हो, प्रेस विज्ञप्तिहरू पनि हो, चाहिँ तपाईँको चाहिँ भेटघाट पनि हो, तपाईँको डेलिगेसन पनि हो, अनेक खालका चाहिँ तपाईँको आन्दोलनका रूपहरू हुन्छन्। अहिले तपाईँलाई सेवाग्राहीलाई प्रभाव पारेर हामी सडकमा उत्रिहाल्ने अवस्था को त्यो ठाउँमा पुगिसकेका छैन, तर त्यसको तयारी चाहिँ हामीले गरिरहेका छौँ।
अब ठिक छ, यो आन्दोलनको कुरा भयो। अब आन्दोलन नगर्दाखेरि पनि तपाईँहरूका जुन विरोधका स्वरहरू त निस्किरहेछन् होइन, अथवा सच्याउ भनेर तपाईँले माग
निकै एकदम निस्किरहेका छन्। हामीले हाम्रा मागहरू जसरी नै पुरा गर्नुपर्छ। यत्रो कर्मचारीहरू चाहिँ समायोजन भएर सङ्घबाट के अरे केन्द्रबाट सङ्घ प्रदेश र स्थानीय तहमा जाँदैछौँ। निजामती सेवाको यो एकदम अत्यन्त ठुलो चुनौतीको विषय पनि आएको छ। निजामती सेवालाई कसरी व्यवस्थित गर्ने, यति ठुलो कुरा तपाईँको चाहिँ 2013 सालदेखिको एकीकृत शासन प्रणाली अन्तर्गत रहेको निजामती सेवा उनीहरूले चाहिँ सेवा प्रवेश गर्दाखेरि सेवा शर्त सुविधाका कुराहरू, त्यो करारहरू जुन एक खालका थिए, अब अहिले अर्को ठाउँमा जाँदा अर्को खालको कुराकानी भयो। उनीहरूको तलब भत्ता वृद्धि विकास सरुवा हुन सक्ने, सबै कार्यालय मन्त्रालय विभाग निकायहरूमा सरुवा हुन पाउने सिस्टम अन्तर्गत एउटा शाखा अधिकृत एउटा सामान्य कर्मचारी पनि बढुवा भएर मुख्य सचिवसम्म हुन पाउने सक्ने ल्याडरको ढोका, त्यो ढोका चाहिँ भर्याङ खुला भएको निजामती सेवा चाहिँ भोलि गएर एउटा गाउँपालिकाभित्र सधैँको लागि थन्किने, एउटा नगरपालिकाभित्र सधैँको लागि थन्किने, एउटा प्रदेशभित्र सधैँको लागि थन्किने वृद्धि विकासको लगभग ढोका पनि एक खालको बन्दै गरेको जस्तो स्थिति पनि देखिएको। यो ठाउँमा त कर्मचारी आन्दोलित हुन्छन् नि, स्वाभाविकै हो। र हामीले यिनी कुराहरूको एजेन्डाहरूलाई बोकेर सरकारसँग माग राखेर वार्ता गरिरहेका छौँ।
अब तपाईँले भने जस्ता यस्ता थुप्रा कुराहरू देखिए होइन, त्यसमा पनि र पनि कर्मचारीहरूले फर्म भरेर अब समायोजनका लागि आफूहरू तयार भएको सङ्केत अर्कोतिरबाट पनि गरिरहेका छन् सँगै।
होइन, अब केही कर्मचारीहरूले समायोजनको लागि फारम त भर्नै भयो नि त, सरकारले सूचना जारी गरिसकेपछि अब सिनियर कर्मचारीहरू अब जो सँगै पर्ने कुरो छ, उहाँहरूले अब प्रदेश स्थानीय तहमा जसलाई जानुपर्ने छैन, उहाँहरूलाई एक खालको मनको ढुक्क पनि छ, अब मैले फारम भर्ने भने म सङ्घीय निजामती कर्मचारीकै रूपमा रहन्छु अथवा सरकार केन्द्रीय सरकारकै रूपमा रहन्छु भन्ने ढुक्क खालको छ। ती साथीहरूले स्वाभाविक ढङ्गले उहाँहरूले फारम भर्नुहुन्छ। हामीले फारम नभर्नुहोस् भने पनि आफ्नो चाहिँ जागिरको सुरक्षाको निम्ति त उहाँहरूले भरि नै हाल्नुहुन्छ। तर त्यसो भन्दा आम कर्मचारीहरू चाहिँ यसमा सन्तुष्ट छैनन्। यो सङ्घीय निजामती सेवा सही कर्मचारी समायोजन अध्यादेश 2075 प्रति आम कर्मचारीहरू यसमा सन्तुष्ट छैनन्। तर सन्तुष्ट नभए पनि कतिपय कुराहरू त बाध्यता पनि छ नि त, त्यसको लागि पनि केही कर्मचारीहरूले फारम भरेको कुरा सूचना आइरहेको छ।
हजुर, अब यो कतिपय समयमा चाहिँ घर पाएकको लागि पनि कर्मचारीहरूले लडाइँ गरेको अवस्था हुन्थ्यो होइन? यतिखेर त सरकारले घर पाएक बनाउँदैछ, बनाइदिँदैछ।
घर पाएक पनि ग्यारेन्टी चाहिँ छैन यसमा होइन, घर पाएकको ग्यारेन्टी छैन। पहिलो चाहिँ तपाईँको अहिले जुन पोस्टमा काम गरेको कर्मचारी त्यो पोस्टमा बढी अवधि काम गर्ने भन्नेलाई त्यसलाई ज्येष्ठ कर्मचारी भनिन्छ। त्यो ज्येष्ठ कर्मचारीले रोजेको प्राथमिकताको आधारमा हुनुहुन्छ अहिले। तर त अब घर पाएक कसरी हुन्छ? तपाईँलाई स्याङ्जाको, गुल्मीको, झापाको, अर्घाखाँचीको कर्मचारीहरू अथवा कास्कीको कर्मचारीको सङ्ख्या निजामती क्षेत्रमा सबभन्दा बढी सङ्ख्यामा छन् होइन? उहाँ सबैलाई कहाँ घर पाएक मिल्छ? मिल्दैन नि। त्यो त जहाँसुकै पनि जानुपर्ने स्थिति हुन्छ।
हजुर, अनि जस्तो वृत्ति विकासमा ठप्प पारिएको पनि भनिएको छ, मैले यसमा तपाईँलाई।
वृत्ति विकासमा चाहिँ त्यो एकदमै ठ्याप्पै पारिएको छ।
हजुर।
तपाईँको मान्नुहोस्, तपाईँले एकजना शाखा अधिकृत गाउँपालिकामा समायोजन भएर गयो भने उसले उपसचिव कहिल्यै हुन पाउँदैन, किन त्यहाँ उपसचिवको दरबन्दी नै हुँदैन, कसरी हुन्छ ऊ? जस्तो एउटा उपसचिव कुनै नगरपालिकामा गयो भने ऊ चाहिँ कहिले पनि सहसचिव हुन पाउँदैन, किन त्यहाँ दरबन्दी सहसचिवको हुँदै हुन्न। एकजना उपसचिव तपाईँको प्रदेश मन्त्रालयमा समायोजन भएर गयो भने ऊ सहसचिव कहिले हुँदैन, किनभने प्रदेश मन्त्रालयको सहसचिवको दरबन्दी भने सचिव बनाएर नेपाल सरकारले केन्द्रबाट पठाउने भनेको छ भनेपछि त्यो त बढुवा हुने त सम्भावनै रहेन नि। त्यो स्थिति भएको हुनाले अहिले हामीले सङ्घीय निजामती सेवाको बढुवाको प्रक्रियामा सहभागी हुन दिन पाउनुपर्छ भन्ने खालको कुरो गरेका छौँ। सहसचिवको दरबन्दी नेपाल सरकारको सङ्घीय निजामती सेवा ऐनमा हुने, सचिवको दरबन्दी सङ्घीय निजामती सेवा ऐनमा नेपाल सरकारको के हुने, त्यस्तै गरी मुख्य सचिवको दरबन्दी चाहिँ नेपाल सरकारको चाहिँ सङ्घीय निजामती सेवा ऐनमा हुने भनेपछि तपाईँको तल त मान्छेको दरबन्दी त साँच्चै भन्ने हो भनेदेखि स्थानीय तहको दरबन्दी र प्रदेश तहको दरबन्दी भन्दा दरबन्दीको आफ्नो निजी दरबन्दी भनेको उपसचिवभन्दा माथि छँदै छैन। त्यो भएको कारणले मान्छेहरू समायोजन हुन हिचकिचाइरहेको स्थिति चाहिँ त्यो हो।
एक त हजुर, एक त बढुवा भनिएको छ क्यारे होइन?
एक त बढुवा भनेर माग चाहिँ राखिएको ट्रेड युनियनहरूले, तर सरकारले त एक त बढुवाको सहितको चाहिँ यो अध्यादेश जारी गरेको होइन। यो अहिलेको श्रेणीगत सिस्टम छ, राजपत्र अङ्कित, राजपत्र अनङ्कित, प्रथम, द्वितीय, तृतीय यस्तो भन्ने जुन पद श्रेणी छ नि, यो श्रेणीलाई लगेर तहमा मिलाउँदाखेरि चाहिँ एउटा श्रेणीलाई दुईवटा तहमा भाग राखेर लिएर गएको।
हजुर।
जस्तो नायब सुब्बा तहको कर्मचारी छ यहाँको भने अब प्रदेश र स्थानीय तहमा जाँदाखेरि ऊ कोही पाँचौँ तहमा जाने, कोही छैटौँ तहमा जाने। पाँचौँ तहमा 5 वर्षभन्दा कम सेवा अवधि भएका मान्छे पाँचौँ तहमा जाने, 5 वर्षभन्दा बढी अवधि र न्यूनतम शैक्षिक योग्यता उसको रहेछ भने छैटौँ तहमा जाने भनेर लेखिएको छ। अब त्यस्तै शाखा अधिकृत तहको अहिलेको कर्मचारी चाहिँ सेक्सन अफिसर सातौँ तह र आठौँ तहमा जान्छ। त्यो 5 वर्षको सेवा अवधि डिफरेन्सको आधारमा 7 तह र 8 तह भनेर दुई तहमा छुट्याइएको छ। त्यो प्रमोसन होइन, अर्थात् यो सुब्बालाई शाखा अधिकृत बनाइए होइन, शाखा अधिकृतलाई उपसचिव बनाइएको पनि होइन।
त्यही पदमा चाहिँ अलिकति ग्रेड वृद्धि भन्छ होइन यसलाई तपाईँहरूको भाषामा?
त्यो ग्रेड वृद्धि तह वृद्धि जस्तो अहिले पनि तपाईँको के छ भने हाम्रो श्रेणीविहीन साथीहरू, कार्यालय सहयोगीहरू, श्रेणीविहीन साथीहरू चाहिँ सवारी चालक साथीहरू हुनुहुन्छ नि, उहाँको प्रथम तह, द्वितीय तह, तृतीय तह भनेर चतुर्थ तह भनेर लग्या हुन्छ। तर उहाँको श्रेणीविहीन चाहिँ श्रेणीविहीनै हुन्छ कि, सवारी चालक चाहिँ सवारी चालकै हुन्छ, त्यो प्रमोसन हुँदैन। त्यस्तै खालको तपाईँको चाहिँ एउटा तहबाट एउटा उसमा चाहिँ ऊ बनाइएको छ, के अरे तह बनाइएको छ,
अब यसमा चाहिँ पाँचौँ तहबाट छैटौँमा जानका लागि मात्रै योग्यता चाहिने, अरूमा चाहिँ योग्यताको पनि खासै भ्याल्यु नहुने कुरा पनि समेटेको छ।
त्यस्तो हो। नचाहिने भन्ने विषयको पनि त्यो मुद्दा रहेको छ।
हजुर।
त्यसमा अरू कुनै तहमा एक तहबाट अर्को तहमा जाँदाखेरि योग्यता खोजिएको छैन, त्यहाँ चाहिँ योग्यता खोजिएको छ। त्यो चाहिँ खास गरी प्राविधिक तहको निजामती सेवामा रहेका प्राविधिक तहका सुब्बाई लेभलका कर्मचारीहरूलाई बढी समस्या पऱ्यो, प्रशासनतर्फकोलाई भन्दा नि प्राविधिक क्षेत्रका साथीहरूलाई बढी समस्या परेको छ। त्यसलाई पनि हामीले संशोधन गर्नुपर्छ भनेर कुरो उठाइरहेका छौँ।
हजुर।
नत्र भने धेरै प्राविधिक क्षेत्रका कर्मचारीहरू, प्राविधिक सेवा कर्मचारीहरूलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति हुँदो रहेछ, किनभने उनीहरूको त्यो नासो स्तरको मान्छेलाई शाखा अधिकृत बनाइएको पनि होइन। त्यो छैटौँ तह भनेको एउटा अतिरिक्त मान्छे जस्तो अधिकृत भनिएको तल मात्रै वृद्धि हुने खालको कुरा छ।
त्यो नायब सुब्बा सरै नै हो फेरि।
हजुर
अनि त्यहाँ चाहिँ त्यो योग्यता राखियो क्या, ल आइएससी एजी गरेको छ भनेदेखि कृषिको प्रास चाहिँ छैटौँ अधिकृत हुन पाउँछ भने शाखा अधिकृत हुनलाई चाहिँ सातौँ भनेको भए चाहिँ त्यो सम्भव, त्यो राखेको कुरा ठिकै थियो, मनासिब पनि हुन्थ्यो। तर छैटौँमै चाहिँ योग्यता खोज्नु चाहिँ मनासिब भएन कि, किनभने चौथोबाट पाँचौँ जानलाई योग्यता छैन, सातौँबाट आठौँमा जानलाई योग्यता छैन, आठौँबाट नौमा जानलाई योग्यता छैन। हेर्नुहोस्, तर त्यहाँ चाहिँ त्यो राखिदिएको कारणले गर्दाखेरि बढी अप्ठ्यारो महसुस भएको छ र धेरै कर्मचारीहरू प्राविधिक क्षेत्रका कर्मचारी आन्दोलित छन्, उनीहरूको पनि माग पुरा गर्न जरुरी छ।
हजुर। र मैले यहाँ चाहिँ जोड्न के खोजेँ भने जस्तो तपाईँले भनेको जस्तै एउटा नासोबाट सेवा प्रवेश गरेको मान्छे अथवा एउटा यङ कर्मचारी ऊ चाहिँ त्यही उसमा चाहिँ थन्किने भयो होइन, एउटा युवा चाहिँ त्योभन्दा माथि नजाने भयो।
हजुर, थन्किनु हो। वृत्ति विकास त एकदमै गाह्रो भयो, एकदमै गाह्रो। तपाईँको अहिले त खुला क्षेत्रबाट जस्तो तपाईँ अहिले निजामती सेवामा प्रवेश गरेको कर्मचारी तेह्रथुममा पनि जागिर खान्छ, ताप्लेजुङमा पनि जागिर खान सक्छ, झापामा पनि सक्छ होइन, काठमाडौँ पनि आउन सक्छ, डडेलधुरा पनि जान सक्छ होइन। त्यो मान्छे त्यो खुला ओपन चाहिँ उसबाट आएको कर्मचारीहरू अब एउटा ठाउँमा बाँधिनु पर्यो। हामीले के भनेका छौँ भने अहिले समायोजन गरेर पठाउने 5 वर्ष वा 7 वर्ष कुनै गाउँपालिका नगरपालिका ढ्याक्कै समायोजन भएर गएको ठाउँमा बस्दा हुन्छ, हामी बस्न तयार छौँ, अथवा कुनै प्रदेशमा परियो भने हामी 5 वर्ष 7 वर्ष बस्न तयार छौँ। त्यसपछि नै सरुवा गर्न सक्ने बाटो चाहिँ खोलिदिनुपर्छ, नत्र भने त धेरै गाह्रो छ नि। म एउटा उदाहरणको तपाईँलाई लागि भनौँ, म चाहिँ सिन्धुली जिल्लाको मान्छे, मलाई तपाईँको चाहिँ डोल्पा पठाइयो अथवा मुगु पठाइयो भने म त्यहाँ चाहिँ तपाईँलाई मैले त कि जागिर छोड्नु पऱ्यो कि जागिर खानु पऱ्यो, जस्तो पनि 2 वर्ष 3 वर्ष 4 वर्ष बसौँला। सधैँ म त्यहाँको स्थितिमा त्यहाँ बसिरहन मानुस त्यहाँ स्थानीय तहमा गएर मेरो झगडा पर्ला, कुनै कुरामा मनमुटाव हुन सक्ला, मान्छेमा त्यस्तो नहुन भन्न सकिँदैन। बसी त्यहाँ त के म सधैँ कुस्ती खेलेर त बसिरहन सक्दिनँ नि त, सधैँ झगडा लिएर त्यहाँको टेन्सन खपेर त बस्न छैन। अर्को ठाउँमा सरुवा हुन पाए, म दाङ सरुवा हुन पाए त म त्यहाँबाट चाहिँ अब भइहाल्यो, 2 वर्षपछि मेरो दाङ सरुवा हुन्छ अथवा म सिन्धुली सरुवा हुन्छु, काठमाडौँ सरुवा हुन्छु, अब अहिलेसम्म मिलाएर काम गरौँ भन्ने खालको कुरा हुन्छ होला। मान्छे त्यहाँबाट निस्किनै नपाउने गरी सधैँ जेल हालेको त्यति गरी पठाएपछि त मान्छे त एकदमै मनोटोनस भएर सकुन्जेल जागिर खान्छ, नसकेको छोडेर हिँड्नुपर्छ, स्थिति त्यो हो नि त। त्यो कुराले त्यसैले अहिले सरुवा सम्बन्धी व्यवस्था पनि सङ्घीय निजामती सेवा ऐनमा त्यो प्रष्ट व्यवस्था लेखिनुपर्छ भन्ने मान्यताका साथ हामीले अब पेपरबाजी गरिरहेका छौँ, भेटघाट गरिरहेका छौँ र सँगसँगै हामीले ऊ पनि गरिरहेका छौँ, वार्ता पनि गरिरहेका छौँ, छलफल पनि गरिरहेका छौँ।
गम्भीर। हजुर। तर सरकार चाहिँ अलिक कडा रूपमै उत्रिने, अध्यादेशलाई सच्याएर जान सक्ने अवस्थामा नभएको।
अब सरकारको कुरा के छ भने अब सरकारलाई पनि अब जिम्मेवार त सरकार आफै हो होइन, अब सरकारले नै हो त सबै गरेको भन्नु पर्यो। तर कुरा के भने त्यो सरकारलाई घुमाइदिने केही वरिष्ठ कर्मचारीहरू, माथिल्लो तहका कर्मचारीहरूले त्यो कुरो घुमाइदिएका छन् कि त्यहाँ चाहिँ अब त्यही खालको ब्रिफिङ छ। अब त्यो ब्रिफिङ चाहिँ के भन्छन् भने ट्रेड युनियनका जिम्मेवार पदाधिकारीहरूसँग गरेर बसेको जिम्मेवारको कुरा राखिएको तर्कहरू चाहिँ उहाँहरूलाई विश्वास लाग्दैन त्यसमा। त्यस्तो छ क्या सरकारको, अब सरकारमा रहने मन्त्रीज्यूहरूको चाहिँ ट्रेड युनियनको कुराहरूलाई त्यति विश्वास नलागिहाल्ने।
यो ट्रेड युनियनले पनि कहिलेकाहीँ हजुर
अब सचिवज्यूहरू चाहिँ अब सानो घेरामा हुन्छन्, उहाँहरूले ल्याएको कुरा सबै विश्वास गर्नुपर्ने, ब्रिफिङ उहाँहरूकै मान्नुपर्ने स्थिति उहाँहरूलाई बनाइएको छ। त्यसै कारणले गर्दाखेरि वास्तविकता कुरा एकत्र लुकाएर अहिले होइन भने सरुवाको कुरासहित खोलेर आएको भएदेखि यो आन्दोलनको कुरै हुँदैन थियो कि। तपाईँलाई म एउटा कुरा भनौँ, म यो कर्मचारी समायोजन ऐन 2074 पहिले नै आइसकेको थियो कि संसदबाटै पास गरेर आएको, त्यसमा बढुवा र सरुवाको सबै वृद्धि विकासको ढोका खुला थियो।
थियो थियो।
मात्र त्यहाँ के थिएन भने अलिकति कर्मचारी तह वृद्धि पनि थिएन होइन, अलि अहिलेको जस्तो अलिक बढी फराकिलो दृष्टिकोणले थिएन। तर तपाईँ सरुवा गर्ने र बढुवा हुन पाउने कुरा चाहिँ पहिलेको के अरे कर्मचारी समायोजन ऐन 2074 मा प्रष्ट व्यवस्था थियो। अहिले त्यसलाई हटाएर लिएर आइयो कि पहिले चाहिँ त्यो संवैधानिक हुने, संसदले त्यसलाई ओनर गर्ने, त्यत्रो 601 सभासदहरूले ओनर गरेको चिजलाई अब अहिले चाहिँ ल हुँदैन भनेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय ड्राफ्ट गरेर क्याबिनेट मार्फत राष्ट्रपतिज्यूबाट आदेश जारी गराइयो। अब हुन त त्यो भोलि सदनमा गई त्यो कुरा त उठ्ला, उठ्न चाहिँ, किनभने हिजोको चाहिँ कर्मचारी समायोजन ऐन 2074 मा कर्मचारीको साथ चारैतिर सरुवा पनि हुन पाउने, चारैतिर बढुवा पनि हुन पाउने भनेर जुन व्यवस्था थियो, अब त्यो कुरा चाहिँ ठिक थियो। अहिले चाहिँ हुँदैन भनेर भन्नुको अर्थ चाहिँ के हो त भनेर प्रश्न त त्यहाँ संसदमा पनि पार्लियामेन्टमा पनि उठ्ला नि।
भनेपछि अब तपाईँहरूलाई समस्या पारेको भनौँ न, एउटा स्थानीय तहमा जो खटेर जान्छ कर्मचारी उनीहरूलाई सरुवा, उनीहरूलाई चाहिँ तनावमा पार्ने अथवा अप्ठ्यारोमा पार्ने काम चाहिँ सिनियर कर्मचारीहरूबाट भएको छ, जो यसपछि समायोजनपछि पनि सँगमै रहन्छन्।
हजुर,
त्यस्तो हो कुरा?
समायोजन पछि पनि सङ्घमा रहने, सङ्घमा त सङ्घको दरबन्दी लगभग 48,000 स्वीकृत गरेको त सङ्घै हुने भइगयो। प्रदेश स्थानीय तहमा गएको निजामती कर्मचारीहरू पनि जो निजामती कर्मचारी पछि बढ नियुक्ति हुने कर्मचारीहरू होइन, अथवा प्रदेश स्थानीय तहमा गएर बढुवा खाइसकेपछि त्यसको लागि होइन, वा हिजो स्थानीय तहमा नियुक्ति भएको कर्मचारी तिनीहरूको लागि होइन। तर अहिले निजामती सेवाको जुन शर्तबाट नियुक्ति भएका कर्मचारी छन्, जब सबैतिर सरह हुन पाउने सिस्टमका कर्मचारी छन्, उनीहरूको लागि चाहिँ उनीहरू त्यो ढोका नथुन्ने सरहको कुरा भन्ने खालको कुरा हो। त्यो थोरै नै सङ्ख्यामा हुन्छ सरह भएर आउने कुराहरू त्यहाँ मिलाउन सकिन्छ। तपाईँलाई सङ्घमा बसिरहेको कर्मचारी, सङ्घीय निजामती सेवाको रूपमा रहिरहेको कर्मचारी पनि त गाउँपालिका नगरपालिकामा घर पाएक जान सक्छ नि त। अहिले जो घर पाएक नगरपालिका नपर्न सक्छ, भोलि पर्न उसलाई पाएक पर्न सक्छ, म त्यहाँ जान्छु भन्न सक्छ। जान्छु भन्दाखेरि उसलाई त्यहाँ पठाइदिएर अर्को त्यहाँको तल स्थानीय तहमा काम गरेको निजामती कर्मचारी छ समायोजन भएर गएको, त्यसलाई पनि सङ्घमा ल्याउन अथवा केन्द्रमा ल्याउन त सकिन्छ नि त।
अरू पनि त त्यहाँ जन्मेलान् नि कर्मचारी त्यही ठाउँबाट, होइन?
त्यो कर्मचारी त उसको आफ्नो आफ्नो दरबन्दीमै आउने त हो नि। त्यो दरबन्दीमा नयाँ नियुक्ति भएको नि त दरबन्दीमा हुन्छ। अब तपाईँको जस्तो सङ्घमा खाली भयो भने तलबाट मान्छे ल्याउन पनि सकिन्छ, त्यो बाटो खोल्न सकिन्छ।
जस्तो
यसो कुनै न कुनै ठाउँबाट यसलाई खोल्नै नसकिने सरको कुरा गर्न नसक्ने कुरा चाहिँ होइन। तर अब यहाँ लेडै ढिपी छ क्या तपाईँको, के भने आफ्नो आफ्नो हट छ, जुवाको लडाइँ जस्तो देखिन्छ कि कर्मचारीले हामीले सरह हुन पाउँछौँ भन्ने पाउनुपर्छ भन्ने, सरकार हुँदैन तिमीहरूलाई समायोजनको अर्थै हुँदैन भनेर सरह त गर्नै दिन्न भन्ने खालको कुराबाट सरकार अगाडि बढ्ने अहिले त्यही विषयमा बढी डिबेट भइरहेको छ।
मैले यसमा भन्न खोजेको त्यही स्थानीय तहमा अरू निजामती कर्मचारीहरू पनि त पास भएर नयाँ जान सक्छन् नि, होइन?
त्यो स्थानीय तहमा भोलि स्थानीय तहमा त्यही लागि भनेर फलानु गाउँपालिकैको लागि भनेर विज्ञापन हुन्छ क्या। अनि त्यो गाउँपालिकाको लागि आफै त्यहाँको नियुक्ति भएर आएको कर्मचारी त स्वाभाविक ढङ्गले त्यो कर्मचारी हुन्छ नि। मान्नुहोस् न, दुग्ध विकास संस्थानको लागि सेवा आयोग पास गरेर जागिर खान गएको मान्छे विद्युत प्राधिकरणमा चाहिँ सरह हुन त पाउँदैन नि। विद्युत प्राधिकरणमा नियुक्ति भएको कर्मचारी त्यहाँको लागि राष्ट्र ब्याङ्कमा सरह हुन पाउँदैन। त्यो कुरा त स्वीकारिन्छ पछाडि चाहिँ। त्यसको लागि नै त्यसैको सेवा शर्तको लागि भनेर विज्ञापन गरेको ठाउँमा त्यसैको लागि जाँच दिएर पास भएको उसको हक पनि उनलाई अन्त सरह हुन्छु भन्ने हेर्नुहोस्। तर अहिलेको हाम्रो सेवा शर्त त होइन नि। म जिल्ला प्रशासन कार्यालय डडेलधुरा पनि जागिर खान पाउने भयो, म चाहिँ तपाईँको चाहिँ उद्योग मन्त्रालयमा पनि जागिर खान पाउने सेवा शर्तबाट आएको कर्मचारी भएको हुनाले उनीहरूले यो माग राख्नु स्वाभाविक हो कर्मचारीले।
भनेपछि यतिखेर तपाईँहरूले सरकारलाई नै सजिलोको लागि झकझक्याउँदै हुनुहुन्छ, होइन? पछि
हामीले सजिलोको लागि गर्दैछौँ, निकासको लागि गर्दैछौँ, समायोजन गर्नुपर्छ भन्नको लागि गर्दैछौँ। समायोजनमा सबै कर्मचारी जान पनि तयार छन्। फेरि कोही कर्मचारी समायोजनको विरोधी पनि होइन। हामी स्थानीय प्रदेशमा जान्न भनेर कसैले भनेको छैन। तर कुरा के छ भनेदेखि त्यहाँ केही अलिकति टेक्निकल कुराहरू छ, त्यो टेक्निकल कुरा खुला गरिदिएदेखि हुन्थ्यो भन्ने कुरो हाम्रो।
अब यो तहगत प्रणालीमा पनि तलबका विषयहरूमा पनि त्यति धेरै खुल्लस त छैन होला अध्यादेशमा जस्तो लाग्यो मलाई सरसर्ती हेर्दाखेरि। यी कुराहरूमा पनि तपाईँहरूले आवाज उठाइराख्नु भएको छ क्यारे?
हजुर, अरू धेरै कुराहरू छन्। अरू अब अलिकति थप सेवा सुविधाको कुराहरू पनि उठाइएको छ। एक वर्षभन्दा घटी सेवा अवधि बाँकी हुने कर्मचारीहरू चाहिँ समायोजनमा जानै नपाउने खालका कुराहरू पनि छन्, त्यो कुराहरू पनि उठाएको छ होइन।
यो जान नपाउने हो कि नपर्ने हो?
नपर्ने जस्तो जागिर
नपर्ने र नपाउनेमा हजुर
निजामती सेवाको जागिरको चाहिँ अवधि 58 वर्षमा खान पाइन्छ।
हजुर।
कसैको उमेर 57 वर्ष पुगेको छ, एक वर्षभन्दा घटी अवधि छ भने उसले समायोजनमा फारम भर्नु नपर्ने, ऊ स्वतः सङ्घीय निजामती सेवाकै कर्मचारी हुने भन्ने खालको कुरा छ। त्यसले पनि अप्ठ्यारो के छ भने गाउँपालिकातिर काम गरिरहेका बुढा दाजुहरू हुनुहुन्छ जो रिटायर हुने बेला भएको छ, उहाँहरू चाहिँ अब कता सङ्घको भनेर कहीँ काठमाडौँतिर फर्किने, त्यो पनि अप्ठ्यारो त भएको छ। ती कुराहरू पनि मिलाउनुपर्छ भन्ने विषयमा हामीले कुरो उठाइरहेका छौँ।
स्थानीय तहमा भएकालाई यो सरकारले सोचेन, उनीहरूलाई नपर्ने भनिदियो, तर त्यहाँ अर्को दरबन्दी थपेर अर्को कर्मचारी सरुवा भएर जाँदाखेरि त्यहाँ भएका कर्मचारीहरू कता फालिन्छन् भन्ने कुरा सोचिएन अध्यादेश बनाउँदाखेरि।
त्यस्तो चाहिँ छैन। तपाईँलाई स्थानीय तहमा काम गरिरहेको कर्मचारीहरू जुन पहिलेदेखिका छन् नि, स्थानीय निकायमा जिल्ला विकासले नियुक्ति गरेका, नगरपालिकाले नियुक्ति गरेका, गाउँपालिकाले नियुक्ति गरेका अथवा पहिले के अरे गाविसले नियुक्ति गरेका, पहिलेका साबिकका नगरपालिकाले नियुक्ति गरेका कर्मचारी छन् नि, ती कर्मचारीहरूलाई त त्यो अहिलेको नेपाल सरकारले सिर्जना गरेको दरबन्दीमा उनीहरूलाई सेटिङ गरेर पदस्थापना गरेर बाँकी रहेका ठाउँमा मात्रै केन्द्रबाट निजामती कर्मचारीले समायोजन गरेर पठाउने भने हजुर।
अन्य भनिएका हजुर, ती अन्य भनिएको छ क्यारे ती कर्मचारीहरूलाई?
उनीहरूलाई अन्य सेवा भनिएको छ। त्यो चाहिँ के छ भनेदेखि निजामती सरकारी कर्मचारीको परिभाषा चाहिँ निजामती सेवा ऐन अनुसार नियुक्ति भएको कर्मचारी, स्वास्थ्य सेवा ऐन र संसदको कर्मचारीलाई सरकारी सेवा कर्मचारी भन्ने भनेर परिभाषा गरिएको छ। र स्थानीय तहमा नियुक्ति भएका कर्मचारीहरू अर्को विकास समिति प्रतिष्ठानहरूमा काम गर्ने कर्मचारीलाई अन्य सेवाको कर्मचारी भनेर फरक सेवा गरेको छ। यो संवैधानिक व्यवस्था नै त्यही सरकारी कर्मचारी र अन्य कर्मचारी भनेर लेखिएको छ।
हजुर, र अब हामी अन्ततिर पनि छौँ र थोरै चाहिँ म तपाईँलाई भन्छु, कर्मचारीहरूका कारणले पनि सरकार पटक पटक अप्ठ्यारोमा पर्ने गरेको छ। यसभन्दा अगाडि गत तपाईँले भनेको जस्तै अघिल्लो जुन समायोजन ऐन थियो नि, त्यो कार्यान्वयन गराउने कुरामा चाहिँ कर्मचारीहरूको सहयोग नभएको र अहिले यो अध्यादेश ल्याउनु परेको पनि हामीले सुन्ने गरेका छौँ नै।
अनि हजुर
त्यसबाहेक अर्को प्रश्न पनि म सँगै जोडिहालेँ।
हजुर
संसदका कर्मचारीले अस्ति एउटा सुनवाई हुँदै गर्दाखेरि भत्ताको उसमा न्युमा चाहिँ कार्यक्रमै रोकिदिए, सुनवाई कार्यक्रमै रोक्न सके भने कर्मचारीहरूले यो हदसम्मको काम पनि गरिरहेका छन्, जसले सरकारका काम कारवाहीमा असहयोग पुगिरहेको पनि हामीले छर्लङ्गै देख्ने गरेका छौँ होइन।
हजुर
सरकारले पनि समयमा कर्मचारीलाई वृत्ति विकासमा सहयोग नगर्ने, कर्मचारीले पनि सरकारको जुनसुकै एउटा कामका लागि समृद्धिको अभियान भनिएको छ यो वर्षलाई, समृद्धिको अभियानका लागि सहयोग नगर्ने, किन यस्तो भइरहन्छ?
होइन, यस्तो कुरा यो कर्मचारी समायोजन ऐन 2074 यसभन्दा अगाडि नै आएको कुरा हो है। त्यो विषयमा कर्मचारीले असहयोग गरेका कारणले त्यो ऐन अनुसार म जान्न भनेको कारणले समायोजन नभएको होइन। अब सरकार पनि को तर्फबाट त्यो प्रक्रिया अगाडि बढाउन नचाहिएको स्थिति पनि हो। त्यो प्रक्रिया प्रारम्भ भएको थियो। त्यो खास गरी VRS भन्छ, स्वैच्छिक अवकाशमा जाने मान्छेहरूले निवेदन दिनु भनेर सूचना जारी गरेको थियो पहिलेकै सरकारले।
हजुर,
शेरबहादुर देउवा जो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले नै उहाँकै कार्यकालमा भनौँ जागिर चाहिँ पेन्सन भइसकेको उमेर 50 वर्ष नागेका कर्मचारीहरूले जागिर छोड्न इच्छा गरेमा समायोजनमा नजाने, जागिर छोड्न इच्छा गरेमा जागिर छोड्नु र 7 वर्षको पेन्सन अगाडि नै एकमुष्ट दिन्छौँ भनेर त्यो चाहिँ शैक्षिक अवकाश योजना जसलाई VRS भन्छौँ त्यो चाहिँ कार्यक्रम ल्याएको थियो। त्यहाँ 9000 सामसुन कर्मचारीले निवेदन दिएको थियो। पछि सरकार परिवर्तन भयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त्यहाँको प्रधानमन्त्री के अरे सम्माननीय प्रधानमन्त्री पद्म बहाली भइसकेपछि अहिलेको सरकारको चाहना के भयो भनेदेखि पुराना कर्मचारीहरू त झन् हामीलाई चाहिन्छ, यो संहिता कार्यान्वयन गर्न अनुभवी मान्छेहरू चाहिन्छ, अनि त्यसपछि अहिले यत्रो कर्मचारीहरू हामीलाई थप कर्मचारी चाहिरहेको बेलामा हुन पनि हो। अहिले दरबन्दी धेरै बढी चाहिँ झनै 20,000 दरबन्दी नेपाल सरकारले थपिरहेको छ। अहिले यो जुन प्रदेश स्थानीय तह सङ्घमा गएर दरबन्दी झन् थपिरहेको छ। अनि हामीलाई पुराना कर्मचारीहरू चाहिने बेलामा थप कर्मचारी चाहिने बेलामा कर्मचारीलाई झन् चाहिँ सुविधा दिएर थप एकमुष्ट पेन्सन दिएर पठाउनु पर्ने, अनि फेरि नयाँ कर्मचारी भर्ना गर्नुपर्ने, यो त कुरो मिलेन भन्ने हिसाबले उहाँहरूले रोक्नुभयो। त्यसमा केही कानुनी जटिलता पनि थियो। त्यस कारणले गर्दाखेरि त्यसमा अलिअलि रुमलिएको स्थिति पनि हो। कर्मचारी पनि अब ट्रेड युनियनहरू पनि सरकार पनि अलिअलि त्यसमा रुमलिएको स्थिति थियो। त्यसलाई कार्यान्वयन नगर्ने नगर्ने भन्दा भन्दै अदालततिर जाने कामहरू पनि गरे कर्मचारीहरूले, खास गरी यो रिटायरको लागि राजीनामा दिने कर्मचारीहरूले उता अदालततिर जाने कुराहरू पनि भयो। त्यो मुद्दा पनि चलिरहेको छ। यही बिचमा यो पहिलेको ऐनले कर्मचारी समायोजन गर्न सकिएन भनेर कर्मचारी अध्यादेश 2075 चाहिँ सरकारले जारी गरायो। अब यो हामीले पहिले चाहिँ हाम्रो ट्रेड युनियनहरूले कर्मचारीहरूले असहयोग गरेको कारणले समायोजन नभएको चाहिँ होइन, त्यो आरोप मात्रै हो, प्रक्रिया थालनी भएको थिएन भनेर बुझ्नु पर्यो यहाँहरूले।
ल म हजुर हजुर छोटो, हजुर हजुर छोटोमा बोलिदिनु पर्ला।
अब संसदको कुरा तपाईँले जुन गर्नुभएको छ, संसदमा पहिले भत्ताको व्यवस्था थियो होइन, 80% तलब चाहिँ भत्ता थियो, तलबको 80% भत्ता खाने कुरो थियो।
हजुर
त्यहाँ चाहिँ बिहान 7 बजीदेखि पनि जानुपर्ने, विभिन्न समिति उपसमितिका बैठकहरू हुने, बेलुकासम्म पनि संसद चल्ने, संसदका विभिन्न समितिहरूका बैठक हुनुपर्ने, अनेकन काम हुनुपर्ने र त्यहाँ बिहानदेखि बेलुकासम्म काम गर्ने पर्ने भावनाले भत्ता दिएको थियो। त्यो भत्ताको कारणले मान्छेहरू जतिखेर पनि उपस्थित भएर काम गर्थे। अब अहिले त भत्ता नेपाल सरकारले कटाएको हुनाले हामी चाहिँ अब 10 to 5 मात्रै गर्छौँ, अरू गर्दैनौँ। कि हामीलाई हिजो जस्तै भत्ता चाहियो, होइन भने हामी रातिसम्म बसेर पनि काम गर्दैनौँ, 10 बजे आउने ठाउँमा बिहान चाहिँ 7 बजे आइज भनेर पनि काम गर्दैनौँ भन्ने खालको कुरा उहाँहरूको दबाब हो। त्यो एक खालको आन्दोलन जस्तै हो।
हजुर
त्यो स्वाभाविक पनि हो। तपाईँलाई कहिलेकाहीँ त बिहान चाहिँ बिहानै बेलुका पनि काम गरिएला, होइन भने कर्मचारीको ड्युटी भनेको 10 बजीदेखि 5 बजीसम्म भन्ने छ नि त। त्यही प्रकार अर्को ठाउँको कर्मचारीले चाहिँ 10 बजीदेखि 5 बजीसम्म काम गरेर त्यही तलब खाने, संसदको कर्मचारी चाहिँ बिहान 7 बजीदेखि राति 9 बजीसम्म काम गरेर त्यही तलब खाने कुरा त उहाँहरूलाई पनि दुःखकै कुरा हो। त्यसमा केही इन्सेन्टिभ सरकारले दिनुपर्छ। नदिने हो भनेदेखि अब बिहान काम गर्ने मान्छेलाई दिउँसो काममा नआउनु भन्नुपर्छ, दिउँसो काम गर्ने मान्छेलाई बेलुकालाई अर्कै सिफ्ट बनाउनुपर्छ, 3 सिफ्ट गरेर चलाए पनि हुन्छ। वा तपाईँलाई एकैजना मान्छेले बिहानदेखि बेलुकासम्म काम गर्नु भनेर त श्रम शोषण त गर्न पाइएन। त्यसैको झोकझाकको कुराकानी होला। अब त्यो मिटिङ अफिस टाइम पछाडि पनि मिटिङ चलिरहेको, मेरो अफिस टाइम खतम भयो भनेर बन्द गरेर कर्मचारी हिँडेको स्थिति पनि हुनसक्छ।
हजुर, हस् हस् हस्, यो जानकारीका लागि र यो महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल निजामति कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटा। उहाँसँग हामीले यो सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशमा के हो आपत्ति भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।